जोइन्ट फोरमको माध्यमबाट हामीले धेरै दिनदेखि वर्कर्सहरूको डिमान्ड लिएर गभर्मेन्टसँग कुराकानी गरे तापनि अहिलेसम्म यो फाइनल डिसिजन भएको छैन। अब हामी फाइनली चाहिँ पश्चिम बङ्गालको चिफ मिनिस्टर ममता ब्यानर्जीलाई एउटा एपोइन्टमेन्ट मागेका छौँ।
अच्छा।
अस्ति सिलगढीमा हाम्रो जोइन्ट फोरमको मिटिङ भएर चाहिँ एउटा यस्तो डिसिजन भयो, अब जम्मै टी गार्डनको वर्कर्सहरूको निम्ति चाहिँ पश्चिम बङ्गालको चिफ मिनिस्टरसँग एउटा मिटिङ गरेर यसलाई चाहिँ जति सक्दो सल्भ गर्ने एउटा हाम्रो विचार थियो। र अहिलेसम्म उहाँले हामीलाई टाइम दिनुभएको छैन।
अच्छा।
यसैले उहाँलाई सुझाव गर्नुको निम्ति हामीले चाहिँ 1 तारिकको दिन चाहिँ जम्मै पश्चिम बङ्गालको चिया बगानमा जोइन्ट फोरमले आफ्नो आफ्नो वर्कर्सहरूले चाहिँ जम्मै नजिकको गभर्मेन्ट अफिसरमा चाहिँ एउटा डेपुटेसन दिन्छ।
1 अगस्त।
1 अगस्तमा। यदि 31 तारिकभित्रसम्म चाहिँ हामीले एपोइन्टमेन्टको कुनै सूचना पाएनौँ भने।
अच्छा।
र अब 1 तारिक हामीले त्यो डेपुटेसन गरेपछिलाई त्यसको के रिजल्ट हुन्छ, त्यहीँ पर्खन्छौँ। त्यसको बादमा फेरि नेक्स्ट कोर्स अफ एक्सन चाहिँ जोइन्ट एक्सन कमिटी लिन्छ।
सर, माने एउटा कुरो छ, माने तपाईँहरूले यो श्रमिकहरूको डिमान्ड लिएर यत्रो दिनदेखि तपाईँहरूले मागहरू गर्दै आउनु भएको छ, तर अहिलेसम्म यो मागहरू पुरा नहुनु सकेको कारण के लाग्छ तपाईँहरूलाई?
मेन कारण जो आपका जॉइंट फोरम का मीटिंग में जो उठ के आया है, मेन कारण है मालिक लोगों का एक कठिन मजदूर विरोधी मानसिकता। हमारा जो है कि मजदूर बाँचे, इंडस्ट्री बाँचे, save the worker, save the industry. आपके पता है, 45% वर्कर एब्सेंटिज्म है, बाहर चला गया। हमारे प्रीमियम टी, दार्जिलिंग टी, इनकी प्रोडक्शन कमते जा रहा है, घटते जा रहा है। This is a great loss for the country. तो मिनिमम वेज एक बड़ा मुद्दा, दिसंबर इसका एडवाइजरी कमेटी मीटिंग शेष हो गया, 7 महीना हुआ, गवर्नमेंट अभी तक इसको नोटिफाई नहीं किया, डिक्लेयर नहीं किया। तो जॉइंट फोरम मीट करने चाहते हैं। हम आशा करते हैं कि मुख्यमंत्री, माननीय चीफ मिनिस्टर इनको सॉल्व करने में मदद करेगा। The Labour Direct Department is working under the order of the planters. Labour department का कोई महत्व अभी हम देख नहीं पा रहा है। वो बोल रहा है 7 रुपया दे दो तो 7 रुपया दे दो, वर्कर को दो, बाबू लोग को मत दो, तो वही हो रहा है। रेशन, हम जो कमा के जो रेशन पाता था बगान का, वो रेशन बंद कर दो, तो गवर्नमेंट ने लेबर डिपार्टमेंट ऑर्डर दे दिया, वो रेशन बंद, सरकारी रेशन नहीं, डॉक्टर नहीं, घर द्वारा का कोई हालत ठीक ठिकाना नहीं। तो लेबर डिपार्टमेंट हम लोग लिख दिया, Labour Department is entirely working as a pro planter, not as per the law. Plantation Labour Act, वो कुछ लेबर डिपार्टमेंट को पता नहीं। चार चार इंटरिम दे दिया। One industry, one rate of wage, one type of work जो था, अभी डेप्रिवेशन, डिस्क्रिमिनेशन बगान बगान में काफी आ गया है। एक ही काम कर रहा है, किसिम किसिम का वेज हो रहा है। तो इसको हमको सलटाना है। एल्केमिस्ट का बगान पड़ा हुआ है, एक भी meeting central government, state government को मिल के जो करना है सॉल्व करने के लिए। डानकन का 16 बगान पड़ा हुआ है बंद, मालिक अपना खुशी बगान चला रहा है, नहीं चला रहा है, सरकार है बोल के हमको नहीं लग रहा है जॉइंट फोरम। तो ऐसे नहीं होगा, इसीलिए हम चीफ मिनिस्टर को मांगा है। हम आशा करते हैं 31st के आगे उनका एक अपॉइंटमेंट मिल जाएगा, हम लोग अच्छा से बता पाएंगे। The government is not functioning well, ये चीफ मिनिस्टर ने भी बोले। इसीलिए हम लोग भी चाहते हैं हम टी इंडस्ट्री का बात भी उनके सामने रखें, इनका कोई सॉल्व हो। एक बड़ा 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 चोट आ गया है, इसको कैसे हम लोग इसको समाधान करें, देखते हैं। बजट में, सेंट्रल बजट में इनकम टैक्स एक्ट की अमेंडमेंट करके एक टीडीएस लगाया गया, tax at the source. वो जिस अकाउंट से 1 करोड़ रुपया से ज्यादा पैसा विड्रॉ होगा कैश में, उसमें 2%। तो चाय बगान में तो मोटा मोटी 10 करोड़ लग ही जाता है कोई एक बगान का।
तो 20 लाख रुपया टीडीएस देना पड़ेगा। तो मालिक तो अपना से नहीं देगा, वो वर्कर को कट के ही दे देगा। इसलिए हम लोग सेंट्रल गवर्नमेंट को बोले कि माइंड को थोड़ा थोड़ा अप्लाई करो, इससे अंधाधुंधा मत लागू करो, हमको दुख होगा, बहुत कष्ट होगा। ऐसे हम कष्ट में है, इंडस्ट्री में थोड़ा कैओस हो जाएगा, बागान में एब्सेंटिज्म हो जाएगा। आपका बैंक नहीं है गवर्नमेंट का इधर, एटीएम भी नहीं है। अगर बैंक एटीएम कहीं होगा भी तो उसका नेटवर्क ठीक से चलता नहीं। इसलिए इसको एग्जेम्प्ट कर दो, चाय बागान में जबरदस्ती मत करो, टीडीएस उडीएस का ये मतलब मत लाओ। ये सब लेके हम लोग 1 तारीख जा रहा है, सड़क पर जा रहा है, गवर्नमेंट ऑफिस पर जा रहा है, आम मजदूर जाएगा, एंटायर हिल तराई डुअर्स सभी जाएगा। इतना ही अच्छा ही बात है सभी चाय मजदूरों के लिए, आम समाज के लिए, कि जितने भी ऑपरेटिंग यूनियन है, आज का इस मीटिंग में सबको ही आके शांतिपूर्ण ढंग से हम अगस्त महीना के भीतर अपना मिनिमम वेज, हमारा जो खाद्य सुरक्षा ऐन की हक 35 केजी हर परिवार, इसको लेके कोई खिलौना करना नहीं है। मालिक को हाथ में दे दिया सरकार, ये हम नहीं मानेंगे। जो हमारा बंद बगान, जो हमारा लैंड का पट्टा बहुत दिन से बात चल रहा है, ऑल these हमारा प्राइम मिनिस्टर इलेक्शन कैंपेनिंग में मान के गया ये बात को, जलपाईगुड़ी में, कावाखाली में। हमारे चीफ मिनिस्टर इलेक्शन कैंपेनिंग में मान के गया, ये बात में सहमत होके गया। मिनिमम वेज पट्टा के ऊपर उनके कमेटी काम कर रहा है, जल्दी इनको घोषणा करेगा। एंटायर पॉलिटिकल पार्टी ये चारों मुद्दा को सपोर्ट किए, तो हम आशा करते हैं सबका साथ लेके हम अगस्त महीना के भीतर इनको सलटाएगा। ऐसा ना हो कि मालिक जो बोलेगा वही हो, ऐसा हो कि सरकार जो बोले वही हो, और सरकार शिल्प का भलाई देख के बोले, मजदूर का भलाई देख के बोले, गरीब का भलाई देख के बोले, जहां से हमारी इंडस्ट्री आगे और बढ़े, यहाँ पर काम का और ज्यादा सा अच्छा ऐसे चले। यहाँ सीनियर मोस्ट लीडर सब है, करुणा गुरुंग है, भारत छेत्री है, हमारे लक्ष्मण ठकुरी है, लक्ष्मण प्रधान है, नरबुला दा है, अमर लामा जी है, मिस्टर ठकुरी है, और सब है, सभी यूनियन का। They will give their voice to you.
मोटामोटी त्यही हो। हाम्रो जुन
सर, एउटा सानो कुरो, अस्ति मात्रै जो माने जीएनएलएफ पार्टीले, जीएनएलएफको श्रमिक सङ्गठनले दार्जिलिङ यो जोइन्ट फोरम जो हिल्स छ, त्यसको कन्भेनर परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको त्यो डिमान्ड थियो। उहाँहरूले यो कुरो प्रेस स्टेटमेन्ट दिएको थियो। त्यो माथि आजको मिटिङमा कुरा
होइन, भयो कि त्यो यसो, त्यो अहिले त्यो विषय हाम्रो आजको मिटिङको एजेन्डा त्यो होइन।
अच्छा, है। हजुर।
हामी चुनाव अस्तिको विगत लोकसभाको चुनाव र जुन चाहिँ विधानसभाको उपचुनाव अगाडि जोइन्ट फोरमले हामी यो जुन चाहिँ मिनिमम वेजेस, के अरे ल्यान्डको, ल्यान्ड राइट्सको अनि 105 डेजको विषय लिएर एक भएर काम गर्दै थियौँ नि।
हजुर।
त्यो चुनावले गर्दा अड्किएको थियो। अब चुनाव पछाडि हामी फेरि यहाँ बसेर जोइन्ट फोरम इन्ट्याक्ट छ। त्यो कन्भेनरको कुरो र त्यो इस्यु होइन हाम्रो लागि है।
अच्छा, हजुर।
कसरी हुन्छ सबै एक भएर चाहिँ श्रमिकहरूको जुन चाहिँ अघिदेखिको लामो समयदेखिको दीर्घकालीनदेखि रहेको मुद्दालाई हामी फेरि अब एकचोटि यसलाई पट्रीमा हालेर चढाएर अगाडि लाने। अनि यो पालिको अब हाम्रो प्रोग्राममा चाहिँ मुख्यमन्त्रीलाई भेट्ने प्रोग्राम बनाएको छौँ है। त्यसको लागि हामीले अपोइन्टमेन्ट लेटर, एपोइन्टमेन्ट मागेर एउटा चिठी पठाइसकेका छौँ।
हजुर।
अर्को यहाँ जिया दाले भन्नुभएको छ, त्यो इन्कम ट्याक्समा जुन चाहिँ टिडिएस 2% काट्ने एउटा अहिले केन्द्र सरकारले अस्तिको लास्ट बजेट सेसनमा 1 करोड रुपियाँभन्दा बेसी ब्याङ्क अकाउन्टबाट विथड्र गर्दाखेरि 2% चाहिँ ट्याक्स लाग्ने जुन चाहिँ कुरो उहाँहरूले बजेटमा ल्याउनु भयो, त्यसले चाहिँ चिया श्रमिकहरूलाई त्यसले एउटा असर पार्दैछ। किनभने मालिकहरूले त्यो 2% त उनीहरूको गोजीबाट दिँदैन, कहीँ न कहीँ कतै न कतैबाट मजदुरहरूलाई नै कटौती गरेर। त्यसको विषयमा हामीले फाइनेन्स मिनिस्टर निर्मला सीतारमणलाई एउटा चिठी लेखेका छौँ। अनि आजको प्रोग्राममा यही दुईटा विषय मूल मुद्दालाई लिएर हामीले 31 तारिकसम्ममा चाहिँ राज्य सरकारकोबाट मुख्यमन्त्रीको अपोइन्टमेन्ट विषय लिएर अनि यो डल्लै मुद्दा विषय लिएर कुनै एउटा राम्रो रेस्पोन्स पायो भने हामी 1 तारिकको प्रोग्राम गर्दैनौँ, तर 1 तारिकदेखि चाहिँ हामी एउटा सिम्बोलिक पाराले युनिट लेभलबाट nearest government offices,
March to the government office.
Mostly चाहिँ गभर्मेन्ट अफिसेसहरूमा चाहिँ हाम्रो युनिटका साथीहरूले जोइन्ट फोरम भएर सबै सरकारी अफिसमा हामी पत्रचार गर्छौँ। त्यो दिन गएर त्यहाँ पत्र चढाउँछौँ। आज धरना हुँदैन अहिले, त्यो घेराउ होइन, खाली चिठी लेखेर
धरना प्रदर्शन पनि गर्नुहुन्छ?
मेमोरेन्डम दिनु मात्रै।
सरकारको ध्यान आकर्षण गरौँ। आजको मिटिङको एजेन्डा त्यो हो, त्योभन्दा बाहिरको कुरो चाहिँ अहिले हुँदैन।
त्यस्तो केही भएन। हाम्रो करुणा दिदीलाई
भाइ भाइ प्रवीण यसो न।
दिदी, जोइन्ट फोरम गठन भएको यत्रो भयो, आज फर्स्ट टाइम जोइन्ट फोरमको मिटिङ हामीले तपाईँहरू देख्यौँ, स्पेसली हिल्सको मिटिङ। यहाँ हिल्सको मिटिङमा पनि सायद त्यो तपाईँहरू थियो कि के कारण के लाग्छ?
ना, होइन होइन होइन, धेरै अगाडि
त्यही घरमा थियो।
हजुर
पल्लो कमरामा पनि हामी मिटिङमा बसेको थियौँ जोइन्ट फोरममा।
हजुर, हामी देखेको थियौँ त्यति बेला।
हजुर हजुर।
त्यसपछि धेरै ग्याप देखियो।
त्यसको पछाडि बिचमा पोलिटिकल जुन प्रकारको पहाडको परिवर्तन तपाईँलाई त्यो ढाँट्ने कुरो आएन।
हजुर, अच्छा, हजुर,
त्यो परिवर्तनसितै कतिवटा राजनैतिक विषयहरू लिएर, कतिवटा कुरो विषय लिएर जोइन्ट फोरममा हामी मेम्बर छौँ, फाउन्डर नै हौँ अनि रहनेछौँ भविष्यसम्म पनि।
अच्छा, अच्छा, हजुर, अच्छा, अच्छा, हजुर, अच्छा, हजुर,
त्यो छोड्ने कुरो छैन यसमा। तर बिचमा त्यो ग्याप भएको थियो, त्यो कतिवटा छ त्यसमा, त्यो सबै कुरो म यहाँ डिक्लेयर गर्न सक्दिनँ।
हजुर,
र त्यो कारणले आज आएको कारण चाहिँ मालिकहरूको एकदमै अत्याचार, एकदमै हेलचेक्राइ भयो मजदुरहरूमाथि।
हजुर, हजुर,
अब मालिकलाई मात्रै नदोषौँ, यसमा सरकारको पनि ध्यानलाई आकर्षित गर्नुपर्ने काम हामी ट्रेड युनियन गर्नेहरूको नेतृत्वको काम हो। किनकि ट्रेड युनियन त तपाईँको पोलिटिकल होइन, यो त हामीले त्यो मजदुरको काम गर्दैछौँ।
अच्छा,
तर आजसम्म हेर्नुहोस्, मिनिमम वेजेस एकपट्टि लागू भएको छैन।
हजुर,
14 खेप त मिटिङ बसिसक्यौँ मिनिमम वेजेसको लागि, 14 पल्ट। हेर्नुहोस् है, 14 खेप भनेको यो होइन तपाईँको 10 महिनामा नानी एउटा जन्मिन्छ, गर्भबाट बाहिर आउँछ भने त्यो मिनिमम वेजेसको मिटिङ 14 बार, 14 खेप कति भयो भन्नुहोस् त। अहिलेसम्म लागू किन हुँदैन त? सेन्टरले दिनु भने सेन्टर किन चुपचाप छ? सेन्टरले दिनुपर्ने भने सेन्टर पनि बोल्नु पर्यो, किनकि पहिला पनि एमपी पहाडबाट गएकै हो, यो पालि पनि गएकै छ। हेर्नुहोस् है, होइन सेन्टरबाट होइन राज्यले दिनुपर्छ भने राज्य पनि किन चुपचाप छ त? राज्यले पनि बोल्नुपर्छ, दिनुपर्छ। हामीलाई कहाँ जानुपर्ने, हामीलाई बाटो देऊ न त, कहाँ भन्नुपर्ने हामीले?
खास मैले स्पेसली भन्नुपर्दा तपाईँको सोचमा र तपाईँको विचारमा यो आजसम्म यो जो तपाईँहरूको डिमान्ड छ, के कारणले चाहिँ यो चाहिँ अड्किएर बसे जस्तो लाग्छ तपाईँलाई?
हजुर,
मालिक,
त्यो चाहिँ मालिक प्लस हामी सबै सरकार अनि हामी सबै ट्रेड युनियन गर्ने साथीभाइ सबै नेतृत्वको मत एउटा नभएकोले गर्दा,
सरकार,
हजुर, यो कुरा ठिक भयो।
त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो एकतामाथि निर्भर रहन्छ भने तपाईँ पनि अहिलेसम्मको रिपोर्टर, आजभन्दा धेरै वर्ष अगाडिदेखि चिन्छु तपाईँलाई, मत नै सबैभन्दा ठुलो कुरो हो।
माने एकमत नभएको कारणले गर्दा यो माग
हजुर,
सरकारले सुजग लिएको, मालिकले सुजग लिएको,
झुन्डिएर बस्छ।
हाम्रो कमजोरीलाई सरकारले मौका पायो, मालिकले मौका पायो हामीलाई दबाब गर्नुको लागि। त्यसले गर्दाखेरि यो पास नभएको चाहिँ मलाई लागेको, व्यक्ति म एउटालाई लागेको है, अब अरूको विचारमा के छ त्यो म जान्दिनँ। र आज यो जोइन्ट फोरमको तर्फबाट भन्न पर्दा चाहिँ जुन चाहिँ 1 तारिकको प्रोग्राम आउँदैछ, 1 तारिक हामी निश्चय नै सम्मिलित हुन्छौँ, जहाँनिर गर्न सक्छौँ, जहाँ प्रशासन पाउँछौँ, जहाँ डिएम नजिक छ डिएमकोमै गएर गर्छौँ, जहाँ एसडिओ नजिक छ एसडिओकोमा गर्छौँ, एसडिओ छैन बिडिओ, ब्लकको बिडिओ जहाँ नजिक छ त्यसमा गएर हामीहरूले दिनुपर्ने चिठी जुन तयार हुन्छ जोइन्ट फोरमको तर्फबाट, हामी एक एकवटा युनियनको इन्डिभिजुअल युनियनको तर्फबाट हुँदैन यो चिठी, यो मेमोरेन्डम जोइन्ट फोरमको तर्फबाट हुन्छ होइन तपाईँको, एकसाथ त्यो मेमोरेन्डमलाई लिएर जुन चाहिँ प्रशासनिक ढङ्गमा राखिएको अफिस छ त्यहाँ मेमोरेन्डम बुझाउँछौँ।
एक साथ
यो गर्दाखेरि पनि हामीलाई सिएमले कुनै प्रकारको इन्फर्मेसन दिँदैन, हामीलाई एपोइन्टमेन्ट दिँदैन भने आउँदो दिनमा हामी कस्तो प्रकारको कदम चाल्छौँ फेरि सभा बसेर तपाईँहरूलाई
बसेर।
खास दिदी, एउटा बुझ्दा अहिले तपाईँले भन्नुभयो हाम्रो के मत नमिल्दाखेरि यो माग डिमान्ड झुन्डेर बसेको जो भन्ने कुरा गर्नुभयो तपाईँले। अनि यो विगत सालको कुरा मात्रै, यो पूजा बोनसको विषय लिएर जो तपाईँले एउटा जोइन्टली कुरा चलाउनु भएको थियो, त्यति बेला 15%मा गएर अट्केर झुन्ड्यो भनौँ न, अनि बादमा गएर मिल्यो। र त्यसमा कतिवटा ट्रेड युनियनले त्यसमा हस्ताक्षर गरे, कतिले गरेन। र त्यति बेला तपाईँहरूमाथि थुप्रो एउटा लान्छना पनि लागेको थियो।
लाग्यो।
के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ हामीले मालिकसँग मिलेर गरेनौँ, त्यो फेस टु फेस अपोजिसन भाइहरू नै थियो, बसेकै हो, उहाँहरू पनि थियो त्यहाँ।
अच्छा, अच्छा,
हाम्रो डिटिपिएलको तर्फबाट एकजना भाइ उठेर बोलिदियो 15 भनेर, त्यसैमा नै रह्यो।
अच्छा
16सम्म त उहाँले पनि भन्नुभएको हो, सुरज पाठकले पनि।
अच्छा
तर त्यसको पछाडि हाम्रो पक्षबाट एकजना भाइले उठेर 15 भनिदियो, त्यतिमै सीमित रह्यो। हेर्नुहोस् है, अब यसपालिको गठबन्धन जुन प्रकारको जोइन्ट फोरमले अहिले हामीले जुन कदम चाल्दैछौँ, आज नै डिक्लेयर दिँदैछु, जोइन्ट फोरम या मान्छ मान्दैन त्यो उनीहरूको विचार हो, तर हामी गठबन्धन एउटा हो भन्ने मान्नुपर्छ। उहाँहरूले हिलको बोनस योपालि हामी कलकत्ता जाँदैनौँ, यदि बोनस दिन्छ हामीले पाउनुपर्छ भने 20% पहाडमै मिटिङ गरेर दिनुपर्छ,
माने योपालिको बोनस मिटिङ पहाडमै हुन्छ।
पहाडमै हुन्छ, हामी जाँदैनौँ कता फेरि।
अझै जिटिएमा अहिले तपाईँहरूको दलको नि भोट छ भनौँ न, यो जो 2017मा जो आन्दोलन भएको थियो, 105 दिनको जो कुरा भएको थियो, क्षतिपूर्तिको जो कुरा भएको थियो र त्यस पात्र जिटिए चेयरम्यानले यो क्षतिपूर्ति दिने बाचा पनि गर्नुभएको थियो, त्यो माथि अहिले के कस्तो चर्चा चल्दैछ?
हजुर, यो विषयमा 105 दिन चाहिँ पाउँदैनौँ, त्यसमा होलिडेहरू काटिँदैछ, 78 डेज होला पाउनुपर्ने।
हजुर हजुर अच्छा हजुर
अब चाहिँ त्यो होलिडेजहरू कतिवटा काटिएर, आइतबारहरूलाई काटिएर त्यो 78 डेजलाई चाहिँ हामीले फोर्स गरेकै छौँ, सरकारप्रति पनि गरिरहेको छौँ, पार्टीको तर्फबाट तपाईँले बोल्नु लाउनु बोलेको छौँ, दिनुपर्छ।
आइतबार हो।
हाम्रो फोर्स जोइन्ट फोरमबाट पनि त्यो मेमोरेन्डम चाँडो दियोस् भन्ने आज म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। यो मजदुरले पाउनुपर्छ, दिलाउनुको लागि हामी कोसिस गरिरहेको छौँ र पार्टीको भनाइमा भन्ने बित्तिकै त तपाईँको सबै डल्लै चिया बगानको मजदुरलाई दिनुपर्छ। उनीहरूले दिन्न भन्ने कुरो गरेको छैन, स्वीकार गरेको छैन, उनीहरूले दिन्छ तर केही समय लाग्दैछ।
अच्छा, यो तपाईँको सोचमा र तपाईँको विचारमा कहिलेसम्म चाहिँ यो चाहिँ पाए माने पाउनु सक्ला श्रमिकहरूले?
हामीहरू हेर्नुहोस् है, हाम्रो डिमान्ड
किन अब पार्टी माने जिटिए भयो, स्टेट गभर्मेन्टको कर्मचारीले त पाएर पनि त्यो पचिसक्यो, तर श्रमिकहरूले पाएको छैन।
हजुर हजुर त्यही डिमान्ड होइन, यो कुरो तपाईँको बात काटे, हामीले श्रम मन्त्रीलाई पनि डेपुटेसन दिएको, मुख्यमन्त्रीलाई पनि दियौँ, तर यो जुन चाहिँ पाउनुपर्ने पैसा हाम्रो पूजाको अगाडि अगाडि दियो भने चाहिँ सारा मजदुरलाई राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ, किनकि अगस्त लागिहाल्यो, अब बोनसको कार्यकलाप सुरु हुन्छ।
हजुर हजुर
सरकार का उचित है, जो क्षति हुआ है उस समय और और क्षेत्रों में जैसा क्षतिपूरण किया, कंपेंसेट किया है, इस जगह में भी कुछ कंपेंसेट करना उचित होगा, नहीं तो अन्याय हो रहा है चाय मजदूरों के ऊपर।
तो जॉइंट जॉइंट फोरम क्या कर रहा है इसके लिए
और जॉइंट फोरम बीते साल इनके ऊपर डीएम दार्जिलिंग को, डिविजनल कमिश्नर को, गवर्नमेंट का चीफ सेक्रेटरी को जनाया था, लेकिन इसका सॉल्व होगा बोला, क्या सॉल्व होगा? अभी तक सॉल्व हुआ नहीं।
आपका विचार में क्या ये कब होगा, ये सल्भ कब होगा?
हो जाना चाहिए।
यसको त डेडलाइन त दिनु सकिँदैन कि, तर
हाँ, इसका सरकार का ये है, सरकार का थोड़ा सा अगर दर्द है चाय मजदूर के ऊपर तो इनको मदद
दिनेवाला चाहिँ छ।
आशिष यता।
करना चाहिए।
आप तो बोल रहे हैं कि वो मालिक के फेवर में काम कर रहे हैं लेबर डिपार्टमेंट, तो क्या होगा रिजल्ट?
इसीलिए नहीं हो रहा है, इसीलिए नहीं हो रहा है।
तो आगे क्या होगा?
मालिक लोग क्यों इतना साहस पाएगा? वर्कर का पत्ती 1 केजी कमती आने से 22 रुपया कट देता है, इतना साहस कहाँ पाया? बगान चला रहा है, मेडिकल ऑफिसर नहीं है, ये साहस कहाँ पाया?
डीकेज्यू, अस्तिमा त तपाईँहरूको मिटिङमा तपाईँहरूले जोइन्ट फोरमको हिल्स कन्भेनर चेन्ज हुनुपर्छ भन्ने तपाईँको डिमान्ड थियो, त्यो माथि आज पुरो भयो कि भएन?
हजुर हजुर, आज विशेष गरी त्यस विषयमा कुरा भएन, किनभनेदेखि यो अहिले जुन आजको मुद्दा थियो, जो अस्ति सिलगढीमा 21 तारिकको दिन जुन मिटिङ बस्यो जोइन्ट फोरमको, मेनली अब त्यही विषयलाई लिएर चाहिँ अहिले हामीलाई नै लिएर चाहिँ अब यो विषयमा हिल्सको जम्मै साथीहरूलाई बोलाएर जानकारी गराउने र यहाँ जो ज्यादा हुनुहुन्छ उहाँले चाहिँ अब त्यस विषय अस्ति मिटिङमा भएको थियो अब कि यो जम्मै जम्मै विषय जस्तै मिनिमम वेजहरू भयो है, अब कमान कतिवटा विषय लिएर यो विषयमा चाहिँ अब सरकारले सुनवाई नगर्दाखेरि चाहिँ र एकपल्ट चाहिँ हामी अब जोइन्ट फोरमको माध्यमबाट चाहिँ यो जम्मै कुराहरूको निम्ति चाहिँ सिएमसँग भेटेर उहाँसँग बात गर्ने जुन प्रकारको उहाँले एउटा प्रोग्राम बनाउनु भएको थियो, त्यसकै आधारमा आज विशेष त्यही मिटिङ मात्रै भएको र त्यसको आधारमा आज त्यही मिटिङ अनुसार त्यही भयो।
अच्छा अच्छा।
अब 31 तारिकसम्म सिएमबाट के कस्तो खालको आउँछ, 31 तारिक भएन भनेदेखि चाहिँ 1 तारिक हामी जुन जोइन्ट फोरमको जुन कार्यक्रम अनुसार प्रत्येक अब चिया बगानको छेउछाउमा जे जति सरकारी अफिसहरू पर्छ त्यसलाई हामी लिखित रूपमा दिने, त्यही कार्यक्रम विषय मात्रै चर्चा भयो। र हाम्रो त्यो जुन कन्भेनरको विषय छ, यो जम्मै यो अब 1 तारिकदेखि पछि जुन फेरि मिटिङ हुन्छ, त्यो विषयमा चाहिँ उहाँहरूसँग हाम्रो विशेष ज्यादाहरू हुनुहुन्छ र अन्य सङ्गठनको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ चर्चा।
अच्छा, फेरि पनि तपाईँले कन्भेनरकै कुरा उठाउनुभयो। अघि मात्र हाम्रो करुणा दिदीले भन्नुभयो, जोइन्ट फोरम एउटा जोइन्टली एउटा भएर काम गर्ने जो भन्ने कुरा गर्नुभएको थियो उहाँले। फेरि तपाईँले यो कन्भेनर जो छ, कन्भेनरसँग त यसको कुनै मतलब नै नहुनुपर्ने, फेरि तपाईँले यो कन्भेनर परिवर्तनकै कुरा बार बार किन
होइन, मतलब यस्तो कन्भेनर योभन्दा अगाडिसम्म जुन कन्भेनर थियो, जस्तो त्यो पहिला जुन अवस्थामा कन्भेनर राखियो र अहिले हामीले सोच्दाखेरि यो त अब ज्यादाकोमा विशेष भर पर्छ। र जहाँसम्म मलाई पनि लाग्छ, अब उपरान्त चाहिँ सायद हिलमा अर्को कन्भेनर नियुक्ति गरिरहनु पर्ला जस्तो त लाग्दैन।
अच्छा, माने कन्भेनर परिवर्तनको माग गर्नुहुन्न अब तपाईँ?
होइन।
मतलब कन्भेनर अब आवश्यकता नै
कन्भेनरको आवश्यकता नै त्यो म अघि नै भनिहालेँ, आजको सभामा त्यो एजेन्डै थिएन।
हजुर, एजेन्डा अस्तिको तपाईँहरूको मिटिङमा प्रस्ताव यो थियो।
एजेन्डादेखि बाहिरको
Actually, there is no convener.
अच्छा।
हाँ, कोई कोई मीटिंग किसी को इनिशिएट लेना पड़ता है, लेकिन सब कोई मिल के
अच्छा, क्या ये माने जोइन्ट फोरम जो है आप लोग का, ये जो मधेश का है और दूसरा पहाड़ का है?
नहीं, नहीं,
ना, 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 एउटा सेन्ट्रल कन्भेनर उहाँ हुनुहुन्छ। हामीले अगाडि चाहिँ आफ्नो कन्भिनियन्सको लागि
ये Joint Forum of Trade Unions of Tea Industry of West Bengal.
नहीं तो एक जो है ना, वो माने पहाड़
ये हम लोग तराई में भी अलग बैठते हैं।
और ये जो तराई है।
नहीं, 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 नहीं।
तो यही तो बात होता है ना।
एक है, एक है, एक है, एक है।
Okay, thank you.
एउटा फोटो।
Thank you.
Praveen भाइ।